Welcome is the back my YouTube channel. अनि आज चाहिँ मेरो गाउँदेखि छु, तल मेरो गाउँ देखिरहेको छ, सिम यस्तै राम्रो देखिरहेछ, वल्लो बेसी पल्लो बेसी है, तपाईँहरूले हेर्दै हुनुहुन्छ। अनि आज हामी दुईजना छौँ भान्जेसँग। हामी कहाँ जाँदैछौँ?
हामी आज कम्पु झरनातिर।
ल, हाम्रो कम्पु झरनातिर है। यो लुम्बिनी प्रदेशको रोल्पा जिल्ला थवाङ गाउँपालिकाको 5 नम्बर वाडा साबिकको वा गाविसको 9 नम्बर वाडामा रहेको एउटा झरना छ है, वाटरफल। त्यसमा चाहिँ हामी गइरहेका छौँ। अहिले अति उकालो छ, त्यही भएर अहिले हामी गर्मी भइरहेको छ, त्यही भएर पसिनासहित हामी गइरहेका छौँ। अब तपाईँहरूले इन्जोय गर्नुहोस् यो भिडियोलाई, सुरुदेखि अन्तिमसम्म हेर्दै पुरा हेरिदिनुहोस्। अहिले उकालोमा भएर चाहिँ हामी अलि हस्याङ नि पस्याङ भइरहेछौँ। अब बाटोको त धेरै निकाल्न सक्दैनौँ होला, जस्ट हामी चाहिँ अब झरना पुगेर गर्नेछौँ ल। ल है साथी हो, हामी अझ झरना पुगेको छैनौँ। झरना पुगेको छैन, झरना देखिरहेको छ है। झरना। उतातिर हाम्रो गाउँ। आज मौसम पनि यसो सफा छ। बेसी पल्लो बेसी है, यस्तै छ साथी हो। भाइ, के हो यस्तो?
हेलो गाइस, म चाहिँ आज मामाको भ्लगमा छु है। हामी चाहिँ अब यसो झरनातिर जान लाग्यो, मकैबारीमा आइदिरहेछौँ, हेर्न सक्नुहुन्छ। ट्यान ट्यान मकैबारी ड्राम ड्राम गर्ने होइन त। के हो साथी हो, माल माल छ यहाँ, माल माल छ है, माल चाहिएमा सम्पर्क गरौँ।
मलाई समात्छन् बड्डा।
के छ गाइस, हो केरा खाने हो, केरा केरा पनि छ है। अब यहाँ बारीमा काँक्रा चोरौँ भनेको यार, काँक्रै रहेनछ।
हेलो, घरमा को हुनुहुन्छ? ए ल, घरमा को हुनुहुन्छ? कोही पनि छैनन् साथी सङ्गी हो। यी मैले त्यसो देखेर माकुराको जाला हातमा लाग्यो होइन साथी हो। के गर्ने अब, हामी वाटरफलको अलिअलि झरनाको नजिक नजिक नै छौँ। अब कम मात्रामा मान्छेहरू हिँड्दो रहेछन् है। हामी यो झरनामा जान लाग्छौँ। आहा हेलो भान्जे, के छौ?
बेजोग छ, बेजोग।
बेजोग छ।
बाटो यस्तो छ यहाँ।
How how.
बेजोग छ। अब झरना त्यहाँनिर छ, अब जाने बाटो यस्तो छ, गाह्रो छ, गाह्रो।
गाह्रो त भइहाल्यो भान्जो। ओ भान्जे, के छ हौ?
यहाँ यस्तो यार मामा, हेर्नुहोस् त, यहाँ यसरी बाटो बनाएर जानु परिरहेको छ यहाँ।
आउँदो दिनदेखि यहाँ हाम्रो स्थानीय तहको मित्रहरूले हेर्नुपर्ने जस्तो देखिएछ। गाइस, यसलाई के भन्नुहुन्छ तपाईँहरूले? सिस्नु अर्कै हो, यो अल्लो ढागो भन्छन्। हाम्रोतिर त पुवा भन्छन्, तपाईँतिर के भन्छन् है? हाम्रो भान्जीले पुरा स्ट्यान्डले बनाइरहेको छ नि यार, यहाँ डबरा पनि नपाउनु यार। अलि राम्ररी गर है, मलाई नि डसला या। भेटियो नि।
के होला, झेरी हान्छ यार।
अहिले साँझ आउँदा बनाउँ ल, जाऊ। साँझ आउँदा बनाउँ ल। अब त त्यहाँ आइपुग्यो। अर्ग्यानिक टिमुर। ल है।
फाइनली आइपुगेका छौँ है, हामी झरनाको नजिक चाहिँ आइपुगेका छौँ। झरना पछाडि चाहिँ छ, म अगाडि छु है। हामी आइपुगेका छौँ, हेर्नुहोस्। अब हामी चाहिँ यहाँदेखि चाहिँ अब यहाँ खोलामा चाहिँ बाफ भइरहेछ है, हेर्नुहोस् है। यहाँ यस्तो छ ऊ पुरा झरना। यतादेखि है पाल्लोपट्टिदेखि चाहिँ अलि राम्रै देखिन्छ, यहाँ रुखहरू छ है। उता चाहिँ हामी चाहिँ अब पारी जान्छौँ त्यहाँदेखि।
हेर्न सक्नुहुन्छ है गाइस, मामा बड्डा पुरा आइराख्नु भएको छ होइन। बाटो पनि डेन्जर छ, झर्नाको मुनि के होला जस्तो छ है, के होला जस्तो छ। ल है, ल है, ल है। देख्न सक्नुहुन्छ गाइस, कहाँबाट आइरहेछ भनेर झर्ना होइन है साथीहरू। यस्तो छ बवाल डेन्जर, यस्तो आइरहेछ है।
ओहो साथी हो, अलि माथि कम्पु गाउँदेखि अलि यतातिर चाहिँ यो झरना रहेको छ है, तपाईँहरूले देखिराख्नु भएको छ। यसको 118 मिटर माथि हाइटदेखि चाहिँ तल चाहिँ झरिरहेको छ यो झरना। अनि यो बारेमा यति नै हो। यो आउनको लागि धेरै सहज नै छ बाटो खासै। फाइनली अब हामी झरना घुमेर सकिसकेका छौँ। यो समयमा हामीले झरना घुमेर सिधाइसकेका छौँ। अब हाम्रो झरना कार्यक्रम यहीँ सिद्धिसकेको छ। भाइ कस्तो लाग्यो झरना?
एकदम दामी लाग्यो, आज चाहिँ मस्त घुमियो। अब चाहिँ नास्ता पानीतिर हामी ध्यान यता हेर्न सक्नुहुन्छ है, यता तल छ, तल फेरि तल।
आज त घुमियो। ल अब हामी नास्ता पानी गर्छौँ है, नास्ता पानी गर्छौँ है गाइस। नास्ता पानी हाम्रो यहाँ छ, बिस्कुट चाउचाउ, अब प्याकेटिङ सब प्याकेटिङ हो, अर्ग्यानिक केही पनि ल्याएनौँ। अब आउँदो दिनमा ल्याउला, राम्रो राम्रो भ्लग गरौँला।
आजलाई यति नै भन्न चाहन्छु गाइस। मन परेमा कमेन्ट गर्नुहोस्, लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने कमेन्ट बक्स अलरेडी तपाईँको लागि खाली भइसकेको छ, एकमा रहेको छ। अब तपाईँहरू आउनुहोला, यो थबाङ गाउँपालिका रोल्पा जिल्लामा पर्छ। तपाईँले चाहिँ यसमा चाहिँ हामीसँग सम्पर्क गरेर आउन सक्नुहुनेछ। यति नै भन्न चाहे। अब हामी नास्ता गर्छौँ, त्यसपछि नास्ता पछाडि हामी फर्किहाल्छौँ। यति नै हो आजको भिडियो। अब बाँकी भिडियो चाहिँ हामी पछाडि अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। धन्यवाद।